आज भने चाहिँ हामी पिटुनिया रोपिरहेका छौँ। जनवरी महिनामा पनि अझै पनि हजुरहरूले सिजन फुल रोप्नु सक्नुहुन्छ। अब यति बेला रोपेको सिजन फुल चाहिँ मार्चतिर फुल्नु थाल्छ। पिटुनिया चाहिँ हामीले 8 इन्चीको गमलामा रोपिरहेका छौँ र पिटुनियाको बिरुवाहरू किन्दै हुनुहुन्छ भने चाहिँ बिरुवामा चाहिँ कमसेकम चारवटा अथवा चारवटाभन्दा बेसी पातहरू आएको हुनु पर्यो। पहेँलो भएको पिटुनियाको बिरुवाहरू चाहिँ नलिनुहोस्। यो चाहिँ सिङ्गल पिटुनिया हो र सिङ्गल पिटुनिया पहिला पनि हामीले रोपिसकेका छौँ। डबलमा त फुलहरू पनि फुल्नु सुरु भइसकेको छ। पिटुनिया रोप्नुको निम्ति चाहिँ वेल ड्रेनिङ माटो मिश्रणको तयार गर्नुपर्छ र तपाईँहरूले 70% चाहिँ बगैँचाको माटो, 30% चाहिँ कम्पोस्ट मिलाएर पनि पिटुनियाहरू रोप्नु सक्नुहुन्छ। र यसको चाहिँ फुलहरू फुलिसकेपछि जति पिन्चिङ गर्छ त्यति बेसी यसमा फुलहरू फुल्दै जान्छ। बिरुवाहरू रोपिसकेर चाहिँ अब हामी पानी दिइरहेका छौँ। बिरुवा रोप्नु अगाडि दिँदा पनि हुन्छ, रोपिसकेर दिँदा पनि हुन्छ। अब चाहिँ यसलाई चाहिँ हामी 4देखिको 6 घन्टा जस्तो घाम पर्ने ठाउँमा राखिदिन्छौँ र चाँडै नै यसमा फुलहरू पनि देखा पर्नेछ।